किन यस्ता भयो जस्तो लाग्छ आमा आजभोलिका मान्छेहरू?
यो जमानाले त ग्यारी छ र बाबु, उयो त्यो मोबाइलले बिगारी छ। त्यही हेरेका छन् जतिखेर नि, जहाँका केटासित नि बातै मारेका छन्, कोहीले त मार्दैनन् होला, कोहीले त बातै मारेका छन्, कहाँ कहाँकासित तिनैसित जाने हुन् कि अर्कासित जाने हुन् कि थाहा छैन। अचेलको जमाना थियो। एउटा छोरछोरी छन् है, ती छोरछोरी छोडेर अर्का ठाउँ, फेरि अझ कोही त त्यहाँबाट नि फेरि अर्का ठाउँ, छाडा भएको जमाना भयो क्या।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
घिन लाग्छ बाबु, अब हामीलाई त क्यार्ने घिन लाग्छ। हाम्रो पालाको त के भनिसक्नु छ र, छैन। अब कति दुःख थियो, हामी दुखी जमाना जन्मिएर छौँ। जे भए पनि भगवान्ले यस्तो देख्न पाइयो, देख्न त पाइयो नि, देख्न नि पाइयो, बेहोर्न पाइयो, खान पाइयो। अघि कस्तो थियो, अचेल कस्तो कस्तो खान पाइन्छ, अघि कहाँ पाएर देख्यौँ र देखिनँ। त्यही एउटा मात्रै रुन्ने अघि, अन्त यताउति नहेर्ने, त्यसैलाई लो मलाई त्यसैलाई देल भनेर दिएको त्यो राम्रै हुन्छ बाबु। कहिले कुनैसित कहिले कुनैसित जता पनि लौ लौ त्यस्ता पनि हुन्छन्। हिजो आजको जस्तो जमाना हुन्ताका नै अब बुढाबुढीको बोलचाल नहुने, अब सधैँ डराएर तापै हुने, थर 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 काम्ने, के कसले सम्झाउने, भलभली रो एक्लै वनपात जानु छ कता जानु छ, कति रुँदै कुट्दै नि अरियो, निन्द्रा लागेको छ झ्याप्प झ्याप्प, नकुटी नहुने, लुँडी लाउनु पऱ्यो फेरि, रुँदै कुट्दै। अब अलि उमेर नहुने त रुँदै कुट्दै। राम्रो खोइ चोखो पनि हुन्छ हुँदैन भने यस्तो। हामी अघि अर्का मुखा अब छोरा मान्छेको मुखतिर हेरेर नहाँस्ने भन्थे बाबु, अचेल त ओहो हाँस्ने नाच्ने गाउने तमासा, त्यही नि। अब राम्रै सोझै मन हुनेको त केही छैन है, राम्रै चोखै छ, कोही कस्तै छन् कोही कस्तै छन्। कहिले आज सुख अब भयो भनेर माइत गयो भने बसियो होला, नत्र त्यति। हामीले कति दुःख जमाना जन्मेछौँ, हामीले दुःख पायौँ। ओहो यिनले नाति नातिना सबै परिवार जतासुकै गाम्लेहरू सबै देखिने, सबैले सुख पाएर लाने लाउने खाने कस्ता छन् अचेलका। आज एउटा छ भोलि एउटा छ, हामीलाई त यस्ता लागा भनेर कराउँछन्। अनि अब त्यस्तो देख्न पाएपछि त हाम्रो मन त खुसी छ नि बाबु, खुसी छ। पहिले सुख पाए, सबैले दुःख नपाएको सुख पाए, एकदम हर्क मान्नुपर्छ नि। हामी बुढाबुढीले के हुन्छ, सन्तोष भएर बसिन्छ, सबैको सुख सजिलो देखेपछि यो आत्मा त ढुक्क हुन्छ क्या। दुःख देख्यो कोही दुःख पाउने हिँडेका हुन्छन् कि ती भारी बोकेर, ती के हो भाँडा बोकेर, सकि नसकी यसो त्यो पुगेदेखि किन त्यस्तो दुःख गर्नुपर्छ रे, अरे हरे राम कति आपत, कहाँदेखि त भारी बोकेर आएको भन्ने हुन्छ क्या। के को हाम्रो बाली यहाँबाट घरबाट गएपछि यो जिउ कति दुखी छ, भारी बोक्नु परेको छ भन्ने तेल घस्दिने क्या। आमा अब धेरै छोरछोरी सबै थोक गर्नु पऱ्यो, बाली पार्नुहुन्थ्यो।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
उन्ताका कपडा त बाबु यसो यहाँ कि यसो बान्ने घारी अरे के हुन्, यहाँ यसो सिएका यति यति त्यस्तो लाइन्थ्यो, यहाँ यत्रोको चोलो है त्यस्तो लाइन्थ्यो अघि त। सारी नै अचेलका यहीँ कहाँ पाउने हो उन्ताका लुगा वर्ष दिनको वर्ष दिन पुर्याउनु पर्थ्यो घर आएपछि, वर्ष दिन पुर्याउनु नसके माइत गएर बासी त कराउने। हामी त बजारमा बस्न नसक्ने,
गाउँमा बसेको मान्छेलाई बजारमा गाह्रो हुने।
गाह्रो। अब बसिराख्यो, अब उनलाई काममा जानु परेन, आफू बसिराख्यो, अत्यार लाउँछ यताउति। अब यहाँ त अलिकन आउँछन् दिदीबहिनीहरू, बस्न पाइन्छ, कतै निस्कन्न बाबु, म यही घेराएँ घुम्छु कता शीतल परिछ भनेर चोर्ने भनेर सिकाउँथे। कसार कसार चोर्थे। अब पहिल्यै चोर्न लगाएर नि फेरि कोही कोहीले चोरेछन् भने चोरे भन्थे है। त्यो पहिल्यै चोर्न सिकाएपछि त जानेनन् त नि जान्नेले त, नजान्नेले पो जानेनन्। अलि हुर्केर अलि बुद्धि भएकाले त चोर्ने रहेछ के अरे भन्ने भए, लौ चोरे भन्थे। फेरि कसो हुन्छ बाबु, त्यो दोहोराको रगत कसै नि मिल्दैन क्या, जस्तै जाति भयो नि भित्रभित्र पेट त हुन्छ क्या, जस्तै मिले पनि।
बुहारीलाई मान्छे नगन्ने।
अहिलेको जमाना नि दुखी दुखी भएपछि कदाउनै पर्यो है। अनि कोहीले अलि दया नदेख्ने, यहाँ दया नभएको, खाना पनि राम्रोसित नदिने। अब जस्तो छ घरमा उस्तै त पेटभरि दिनुपर्छ नि, मिठाई त पुगेन भने त आज जमाना दिन सकिन्छ नि, त्यो नि नदिएर कोहीले खान नपाएर रुँदै हिँड्ने।
आफूले खाएको त दिन सकिन्छ नि।
दुःख त कति हो कति नि, कहाँ कहाँ ताला पुग्नु पर्थ्यो दाउरा बोक्न। यत्रो वन भयो नि थिएन वन, भाँडा मान्न पऱ्यो, त्यो चुलो जम्मै लोटाइ पोताइ गरेर फेरि पोत्न पऱ्यो, पुत्न पऱ्यो जम्मै। अनि त्यति हेरेर बेलुका कथेर खाइयो छ। अनि त्यति हेरेर अनि बल्ल सुत्यो, यसो सुत्यो। अनि ल धान कुट्न उठ्नु पऱ्यो।
त्यो आफै उठ्नुहुन्थ्यो कि अरूले उठाउँथे?
कहाँ पहिला त कहाँ आफै उठ्ने। अनि यो धान कुट्न गयो, त्यस्तै बुढीमा हुनुहुन्थ्यो है, कुट्न हाल्नुहुन्थ्यो। मैले त ढिकी उचाल्न नसक्ने उहाँ एक्लै के। अनि कुट्न लाग्यो, उम्नी भएन केटकेटी भएपछि, अब बेलुकै छ के अरे, झुप्प झुप्प हुँदो रहेछ। अनि बुढी माउले टाउका लुँडीले ठ्याक्क ठ्याक्क हिर्काइदिने क्या। अनि झ्यास्स बिउजियो। अनि हिर्काउनु छोडेपछि घरिघरि त उमिएन, घरिघरि त उमियो, ट्वाक्क ट्वाक्क टाउका हिर्काइदिनुहुन्थ्यो। पिन्न पऱ्यो, कुट्न पऱ्यो, राता त कहाँ सुत्न पाइयो र, यसो म आँखा जोड्ने हो त। शुभ आशीर्वाद छ बाबु तिमीलाई, कहिल्यै दुःख नपरुन्, हिँड्दा ठेस नलाओस्, नुहाउँदा केस नझरुन्, भगवान्ले रक्षा गरून्।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 473औं श्रृङ्खलामा आज हामीले 2012 सालमा कास्कीको सिरकुतानमा जन्मेर 14 वर्षमा विवाह गरी मास्टानको तिवारी गाउँ आउनुभएकी 70 वर्षीय विष्णुमाया तिवारी आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 7 सन्तान जन्माएर 3 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्य अवस्थादेखि नै घर धन्दा गरेकी आमाले 12 वर्षदेखि मेलापात गर्न सुरु गर्नुभएको रहेछ। त्यो बालापनमा बा आमा मेला जाँदा आफूले बाको कछार र भोटो लगाएर भैँसी दुहुने गरेको बताउने आमाले 14 वर्षमा बिहे भएर श्रीमानको घर आएपछि भने सासू माया गर्ने नै पाउनु भएको रहेछ। घर धन्दा मेलापात गर्दा गर्दै सन्तान जन्माएकी आमाले आजभोलिका महिलाहरूले पाएको सुख सुविधा देखेर अचम्म लाग्ने बताउनुहुन्छ। श्रीमानको छिट्टै नै मृत्यु भए पश्चात ती सन्तान एकल महिला भएर हुर्काउन गरेको सङ्घर्ष गरेकी आमा हाल भने सुखी र खुसीको जीवन गाउँमै व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ तिवारी आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्त्यसम्म हेरेर प्रतिक्रिया दिनुहोला। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते,
आशीर्वाद छ बाबु धेरै धेरै सन्चै।
सन्चै हुनुहुन्छ? कति वर्ष के हुनुभयो आमा अहिले?
अब 84 पुग्ने बेला भयो,
अहिले 84 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
84 लगाइसकेँ कि,
यो 84 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ आमा अहिले?
त्यस्तै ठिकै ठिकै छ। धेरै औषधि त खान्छु अलिअलि त।
औषधि खान पर्छ कि पर्दैन?
म कमजोरी हो क्या, कमजोरीले हो, भिटामिन धेरै तागतिलो मात्रै खानुपर्ने, धेरै औषधि।
ए
त्यो गोली त खानै हुँदैन मलाई त, भन्न घुमाएर वाक वाक हुने, थरथर थरथर जिउ काम्ने हुन्छ। एउटा त्यो 5-6 दिनका दिन यो खान्छु ग्यास्ट्रिकको, नत्र तागतिलै कुरो सबै छ है, तागतिलो कुरो।
ए अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि आमा अहिले? पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि?
खानेकुरो अब पोहोर परार त रोटी चिउरा बिस्कुट त्यस्तो खान्थेँ। अनि अब यो आउँदैन बुढाबुढी भएपछि, त्यो मसिनो धुलो के हो आउँदैन के त्यो, त्यस्तै त्यस्तै खाने हो। अनि अब कोही दिन अलि परार परार जाँदा दरिउँदा कोही दिन दिउँसो पकाएर नि खाने एक गाँस भात, कोही दिन त्यस्तै खत्रे खुत्रो खाने हो। अचेल रोटी खान नि हुन छोड्यो।
ए अहिले सबभन्दा बढी के खाँदाखेरि मुख मिठो हुन्छ आमा अहिले तपाईँलाई?
बिस्कुट मुख मिठो त जे खाए नि हुन्छ बाबु मेरा, मुख नमिठो केही यो जिनिस नमिठो हो भन्न मलाई पर्दैन। अब आफूलाई यहाँ सन्चो नहुँदा त्यसो भएर खान भएन, रोटी पनि खान भएन, मुख आमिलो पानी आउने। अनि मेरा धेरै यो कट्टी दुख्ने र पिसाब पोल्ने हुन्छ क्या धेरै मलाई।
ए
परार भयो भनेर औषधि खाने खाएपछि जान्छ भने पत्थर परिछ भनेर 3 महिनासम्म पत्थर खान औषधि खान हुन्छ भनेर औषधि खाएँ। मेरो खालि पिसाबै पोल्ने यस्तै दुख्ने हुन्छ क्या धेरै।
ए,
म त्यसो भएर कमजोरी छु, मलाई जे पायो खान आउँदैन।
अहिले घरमा बस्दा के गरेर बस्नुहुन्छ नि आमा?
के गर्ने, म त केही गर्न सक्दिनँ बाबु, बसिरहने। त्यति पकाएर खाने कतिखेर सकिन्छ? अब उहाँ बस्न सकिएन, हामी त बजारमा बस्न नसक्ने,
गाउँमा बसेका मान्छेलाई बजारमा गाह्रो हो नि।
गाह्रो। अब बसिराख्यो, अब उनलाई काममा जानु परेन, आफू बसिराख्यो, अत्यार लाउँछ यताउति। अब यहाँ त अलिकन आउँछन् दिदीबहिनीहरू, बस्न पाइन्छ। कतै निस्कन्न बाबु, म यही घेराएँ घुम्छु, कता शीतल परिछ भनेर। कतै जान्न म हिँड्न ओर्न कतै मेसो पाउन्न।
त्यही त यो गाउँ छोडेर बजार जाने आमाहरूले मलाई भन्नुहुन्छ क्या, अब बुढाबुढी भएपछि छोरा बुहारी गाउँमा बसेनन्, मलाई एक्लै बस्न दिएनन्, अनि ल्याए बाबु यहाँ मलाई जेलमा बसे जस्तो भएछ भन्नुहुन्छ क्या।
हो त्यस्तै हो। मलाई त म जाने होइन भनेर करार्छ नाति, कराउँछ तमासा छ। अब यहाँ पकाएर दिएको खाएर बस्नुहोस्, खाजा के खानुहुन्छ उही छोड्छौँ हामी भन्छन्। अनि 10-15 दिन बस्छु अनि हतियार लाग्छ। म त वहीँ जान्छु, वहीँ बस्छु। रातमा बिमार भयो क्यार नि भन्छ, फोनहरीमा आयो अनि लिन आउला नि भन्छु। यो वर्ष परार त राति सन्चो नभएर 12 बजीतिर आएर लिएर गएको। त्यस्तै छ।
मलाई कोही कोही आमाहरूले भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हत्केला धेरै खियाम बाबु, यी नङ्ग्रा धेरै खियाम, धेरै दुःख गऱ्यौँ, अहिले बुढेसकालमा के गरौँ के गरौँ सकसकाउँछ भन्नुहुन्छ।
आउँछ आउनु त पोहोर त अलिअलि तरकारी सरकारी बनाउँथेँ। यहाँभित्र थरथर थर कामै चाहिँ क्यारे बनाउने बसिरहने, कतै नजा बारीमा डुबाउँछ त्यो नाति लडिन्छ। अब तपाईँको उमेर छैन बारीतिर डुल्ने, जाने होइन। हिजो ल्याएर छोडेर गयो, चिया पकाएर खाजा खान दियो अरे, आफूले खाएर। बेलुका आमा खानु हो, खाएर सुत्नु हो। मैले ग्यास चलाउन सक्दिनँ बाबु, आगो हो, तेल ल्याएर राखिदिन्छन्, त्यो तेल राख्यो अनि आगै पकाएर खाने हो। मेरो आँखा नि कमजोरी छन्, म आँखा नि देख्दिनँ पऱ्यो।
कहिले कहिले आफ्नो उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि आमा?
ए मारेर बस्ने हो भने त किन नमिल्ने, यहीँ आउनुहुन्छ जेठानी दिदी, त्यहाँ उपल्तिर बुढी हुनुहुन्छ। बुढीमाको त धेरै वर्ष अघि हुनु, यही घर कि छन् बुढी, ती भुजेल्ने बुढी। अनि त्यहाँ मन्दिर अब त्यो यिनीहरू अलिक साना दिनका छन् हामीभन्दा, अलि पल्तिर छ भएर त्यो घुँडा कुचिएर हिँड्दिनँ त्यो धेरै।
त्यस्ता आफ्नो उमेरका मान्छेसँग गफ गर्न पर्यो भने कस्ता प्रकारका गफ गरेर बस्न मन लाग्छ आमा?
म त गफै गर्न जान्दिनँ बाबु, केही न केही लाठी भने लाठी छैन, बाठी भने बाठी छैन, म बातै मार्न जान्दिनँ।
हामीले हाम्रा पालामा यस्तो यस्तो गऱ्यौँ, अहिले यस्तो यस्तो देख्यौँ भोग्यौँ भन्ने कुराहरू आउँछ कि आउँदैन?
मन आउँछ आउँछ, हामीले यस्तो गरे थियौँ, हामीले उस्तो गरे थियौँ भन्न मलाई म भन्दिनँ क्या, मलाई भन्न आउँदैन त्यस्तो। सम्झनु त सम्झिन्छ, म भन्दिनँ त्यो। हाम्रो पालाको त के भनिसक्नु छ र, छैन। कति दुःख थियो, हामी दुःखी जमाना जन्मिएर छौँ। जे भए पनि भगवान्ले यस्तो देख्न पाइयो, देख्न त पाइयो नि, देख्न नि पाइयो, बेहोर्न पाइयो, खान पाइयो। अघि कस्तो थियो, अचेल कस्तो कस्तो खान पाइन्छ, अघि कहाँ पाएर देख्यौँ र देखिनँ। अलिअलि बजार त देखियो, उता यो मेरो माइत बजार त देखियो, त्यस्तो त कहाँ थियो र।
ए
महेन्द्र पुल थिइन्, चारवटा घर थियो वारी, अनि पारी थिए चारवटा घर, अरू जम्मै बाँसबारी थियो पारी। यता वारी टाप्रे फुलेको थियो, ती उसले चिउरा कुट्ने डोलेहरू तिनले चारवटा कटेरा थिए त्यहाँ रानी बाबुमा। टक्ल्याङ टक्ल्याङ हामी जाँदा टक्ल्याङ टक्ल्याङ गर्थे। मामा कहाँ जाँदा सानो सानैमा देखियो क्या, पर्स्याङमा अलि घर, त्यता जाँदा सबै बजार त अघि नै देखेको केटीकेटी।
ए
फोहोर यतै आएपछि धेरै घुमिएन।
तपाईँको माइत कहाँ आमा?
मेरो माइत काफलगाडी हो, त्यो मैदान भन्दैन, मैदानदेखि मुनि
काफलगाडी। ए, त्यो काफलगाडीमा तपाईँ जन्मिएको घर अलिअलि बुझ्ने हुँदा कस्तो थियो नि आमा त्यो घर?
घुमाउने घर थियो, घुमाउने ठुलो घर थियो।
को को हुनुहुन्थ्यो नि त्यो घर त्यतिखेर?
बाबा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो। अब उनका त मम्मी भन्ने चल्ती थिएन कि, हामी अचेल आउँदैन। अनि दाजुभाइ भए,
दाजुभाइ दिदीबहिनी कतिजना?
3वटा दाजुभाइ, 3वटै दिदीबहिनी।
भनेपछि 6जना तपाईँको आमाका सन्तान। त्यो 6जना सन्तानलाई
अनि फेरि सानो बा हुनुहुन्थ्यो, सानी आमा हुनुहुन्थ्यो, हजुरआमाहरू रहन्छन्। सानो बालाई बाबाले हुर्काउनु भएको।
ए
हुनुहुन्थ्यो। पछि पछि छुट्टिनु बिहा।
जस अब एकछिनलाई सानो बाको कुरा छोडेर तपाईँकै बा आमाको कुरा गर्ने गर्छु क्या। त्यो 6 जना सन्तानलाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख के के देख्नुभयो नि?
दुःख के के देखेर अब खेत रोप्ने, त्यस्तै कुटी माटी भएन, कोदो रोप्ने, मकै लाउने, खेत रोप्ने, त्यस्तै त्यस्तै।
तपाईँ सानो हुँदा तपाईँको आमाले तपाईँलाई खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि?
सानो हुँदा त सानो सानो भात पकाएर दिनुहुन्थ्यो के अरे, सानो सानै है। यस्ता अनि अलि ठुलो भएपछि त अब रोटी खाइयो होला, मकै खाइयो होला। ठिकैको हुँदा अब भाइ बहिनी पनि हुने भए, तिनलाई पकाउँदाखेरि अब आफैले नि पकाइने भयो है। तिनलाई खुवाउँदा अनि आफूले नि खाने, उनलाई नि खुवाउने, भाइ बहिनी हेर्नु पर्थ्यो।
सानो हुँदा कपडा के लाउनुहुन्थ्यो नि तपाईँले?
भयो उन्ताका कपडा त बाबु यसो यहाँ कि यसो बान्ने घारी अरे के हुन्, यहाँ यसो सिएका यति यति त्यस्तो लाइन्थ्यो। यहाँ यत्रोको चोलो है त्यस्तो लाइन्थ्यो अघि त साना छँदा के अरे। अनि यात्रा यात्रा भएपछि त अघि बिहारिहाल्ने, अनि त साडी लाउनु लाग्यो। साडी नै अचेलका यहीँ कहाँ पाउने हो हुन त क्या। लुगा वर्ष दिनको वर्ष दिन पुर्याउनु पर्थ्यो घर आएपछि, वर्ष दिन पुर्याउनु नसके माइत गएर बासी त कराउने, लुगा भएनन् लुगा फाट्यो भनेर। त्यस्तो जमाना बिग्रियो बाबु हामीले।
खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि सानो हुँदाखेरि?
उनताका त कहाँ खेल्ने, उही भाइ बहिनी हेर्ने, खेल्ने भन्ने थाहा नै, उही अलिअलि गोटा खेलिन्थ्यो है। साना छर्र गोटी यसरी तानिन्थ्यो, अनि ठुला गोटी यसरी खेलिन्थ्यो, त्यस्तै त्यस्तै खेलियो। अनि पुतली बनाइन्थ्यो, साना कपडाको कपडा साना छेत्यो, अनि साना पुतली यहाँ टाउको बनायो, यता हात बनायो, यता हात बनायो, अनि यता गोडा बनाएर साना पुतली बनाएर त्यस्तो खेल्थ्यौँ।
आज 84 वर्षको उमेरमा तपाईँकै आँगनमा बसेर तपाईँ र म गफ गरिरहेछौँ। यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि आमा?
आउँछ नि, जस्तो अघिको याद उस्तै देखिनुहुन्छ नि बा आमा नि।
सबभन्दा बढी के कुरा याद आउँछ आमा अहिले बा आमाको?
बा आमाको याद के आउने, अब आमा बुढी भएर 86-87 वर्षमा बित्नुभएको, बा ठिकै टाइममा हो।
कहिले कहिले बाले केही कुरा सम्झाएको, आमाले केही कुरा खाने मिठो बनाएर दिएको, त्यस्ता कुराहरू याद आउँछ कि आउँदैन?
आउँछ नि, आउँछ आउँछ। मरी मरिसकिएका हाम्रा बाले यहाँबाट घरबाट गसी यो जिउ कति दुखी छ, भारी बोक्नु परेको छ भन्ने तेल घसिदिने क्या। आमा अब धेरै छोरछोरी सबै थोक गर्नु पर्यो, बाले मेमा पार्नुहुन्थ्यो। धेरै छोरछोरी बिग्रेका माया धेरै लाउने।
अलिअलि हुर्केपछि आफ्नो आमाको काममा कतिको सघाउन पाउनुभयो नि माइतमा?
सघाइयो नि बाबु दुःखहरू।
के के गर्नुहुन्थ्यो?
अब के के छ उन्ताको धान कुट्ने, पानी ल्याउने, उन्ताको पानी बोक्ने चल्ती थियो के अरे, पानी ल्याउने, धान कुट्ने, यसो घरतिरको कसेर ससेर त्यस्तै गरिन्थ्यो। त्यति
कति वर्षदेखि त त्यस्तो काम गर्नुभएको थियो?
कति वर्षदेखि त हरियो होला खै, 7-8 वर्षदेखि त अलिअलि हरियो होला नि। आमासित यसो गोडो लाउने धान कुट्ने ठाउँ, त्यो 7-8 वर्षदेखि त 10, 9-10 वर्ष 11 वर्षदेखि त बिहारेर लगेको छन्।
अहिले त हेर्नुहोस् त, 8-9 वर्ष 10-11 वर्षकोलाई त भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, हाता समाएर स्कुल लानुपर्छ।
अन्त खाइदेऊ न खाइदेऊ भन्नुपर्छ,
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
राम्रै लाग्छ।
होइन, हामीले यस्तो गरेका थियौँ यो बेलामा।
हामीले कति दुःख जमाना जन्मेछौँ, हामीले दुःख पायौँ। ओहो, यिनले नाति नातिना सबै परिवार जतासुकै गाम्लेहरू सबै देखिने, सबैले सुख पाएर लाने लाउने खाने कस्ता छन् अचेलका। आज एउटा छ भोलि एउटा छ, हामीलाई त यस्ता लागा भनेर कराउँछ। अनि अब त्यस्तो देख्न पाएपछि त हाम्रो मन त खुसी छ नि बाबु, खुसी छ। पहिले सुख पाए, सबैले दुःख नपाएको सुख पाए, एकदम हर्क मान्नुपर्छ नि। हामी बुढाबुढीले के हुन्छ, सन्तोष भएर बसिन्छ। सबैको सुख सजिलो देखेपछि यो आत्मा त ढुक्क हुन्छ क्या। दुःख देखेको कोही दुःख पाउने हिँडेका हुन्छन् कि, त्यही भारी बोकेर, त्यो के हो भाँडा बोकेर, सकि नसकी यसो त्यो पुगेदेखि किन त्यस्तो दुःख गर्नुपर्छ रे, अरे हरे राम कति आपत, कहाँदेखि त भारी बोकेर आएको भन्ने हुन्छ क्या।
तपाईँको विवाह कति वर्षमा भएको आमा?
खोइ 10-11 वर्षमा है 12 वर्षमा आएको थिएँ
कसले मागेर कसरी विवाह भएछ
मलाई भान्दाइले।
भन्नाले त्यो दुलै हुँदाखेरि कपडा के लाउनु भएको थियो नि?
त्यही के जाति फरिया भन्थे बाक्लो बाक्लो उन्ता क्या त्यो यत्रो मुठो बनाएर लगाइदिएका धान्नै नसक्ने।
एउटा सानसानो फाइबरको साडी थियो।
तपाईँको बेलामा पनि रातभरि बासा बसेर बिहा गर्ने चलन हुन्थ्यो है? रातभरि लाएर कर्मकाण्ड गर्थे, उज्यालो हुने बेला डोली दिन्थे।
बल्ल उज्यालो हुने बेला बाहिर निकालेर अनि फेरि जगियामा सबै थोक काम गरेर अनि भतेरमा पाक्ने पाक्ने जस्तो बेला बल्ल डोली दिन्थे।
त्यो रातिमा बिहा गर्दा अरू जन्तीहरूले के गरेर समय बिताउँथे आमा त्यहाँ?
सुत्ता हुने।
जस्तै कोही कोही ठाउँमा श्लोक हाल्ने है, श्लोक चाहिँ
सुत्ता सिलक कोही कोही अति सिलक जान्नेले त सिलक हाल्छन्, बस्न सक्ने बस्ने भए, नसक्ने सुत्ने भए। त्यसो सिलक त कति राम्रा सिलक हाल्थे है।
तपाईँलाई त तपाईँको बेलाको जस्तो रातभरि लाएर बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको बिहा गर्ने चलन ठिक लाग्छ नि तपाईँलाई?
राम्रो त अघिकै हो नि बाबु, सबै कर्म हुने, अचेल त के कर्म छ कि।
त्यही त मलाई आमाहरूले भन्नुहुन्छ क्या, अहिले एउटा सिँदुर हाल्न बिर्सिए छैनन् बाबु, अरू सबै हाम्रो पालाको कुरा बिर्सिए भन्नुहुन्छ क्या।
हो हो हो, आमा हुनुहुन्छ?
अँ हुनुहुन्छ। होइन, मलाई हाम्रो आमाले मात्रै होइन, तपाईँ जस्तै अरू आमाहरूले पनि भन्नुहुन्छ क्या।
हो, छैन के छ र बाबु, अघिको अघि अब सबै पुरा कर्म गर्थे नि, भित्र अब गोडा धुने, कन्यादान दिने, सबै थोक पुरा हारेर अनि बाहिर निकाल्थे बल्ल।
अँ
बाहिर फेरि जगियामा कति बेर लाएर कति कर्म हुन्थ्यो।
अनि तपाईँलाई त तपाईँको बेला जस्तो सानो उमेरमा बिहा गरेको ठिक लाग्छ कि अहिलेका छिप्पिएर बिहा गरेको ठिक लाग्छ नि आमा?
ठिक अघिकै राम्रो हुन्छ नि बाबु, अचेल अब ती हुर्के, कोही कस्तै छन् कोही कस्तै,
अहिले त आफै आफै रोजेर बिहा गर्छन्, यसो मन मिलेन भने फेरि छोड्छन्।
आफै आफै फेरि यसो रोजेर नि हुन्छ बाबु, त्यही एउटा मात्रै रोज्ने हो कि अन्त यताउति नहेर्ने, त्यसैलाई लो मलाई त्यसैलाई दे ल भनेर दिएको त्यो राम्रै हुन्छ बाबु।
अँ
कहिले कुनैसित कहिले कुनैसित जता पनि लौ लौ त्यस्ता पनि हुन्छन्।
किन यस्ता भयो जस्तो लाग्छ आमा आजभोलिका मान्छेहरू?
यो जमानाले त ग्यारी छ र बाबु, उही हो त्यो मोबाइलले बिगारी छ। त्यही हेरेका छन् जतिखेर नि, जहाँका केटासित नि बातै मारेका छन्, कोहीले त मार्दैनन् होला, कोहीले त बातै मारेका छन्, कहाँ कहाँकासित तिनैसित जाने हुन् कि अर्कासित जाने हुन् कि थाहा छैन। अचेलको जमाना थियो
मोबाइलले सुविधा पनि ल्यायो, विकृति पनि ल्यायो,
सबै थोक ल्यायो,
मान्छेलाई सजिलो पनि बनायो।
जहाँको पनि देख्न पाइने बोल्न पाइने त्यो राम्रो भयो। अलि यो सबै समय छाडा एउटा छोरछोरी छन् है, ती छोरछोरी छोडेर अर्का ठाउँ, फेरि अझ कोही त त्यहाँबाट नि फेरि अर्का ठाउँ, छाडा भएको जमाना भयो क्या।
छाडा भएको देख्दा। तपाईँलाई त्यो 10, 11, 12 वर्षमा बिहा गरेर आफ्नो बाको आमाको काख छोडेर को को पराईको मान्छेसँग पछि लाएर आउँदा मन कस्तो भएको थियो नि आमा त्यतिखेर?
कस्तो हुने नि, रुने भयो नि,
त्यो रोएको बेलामा कसले सम्झाउँथ्यो नि तपाईँलाई?
कसले सम्झाउने रो रो। हिजो आजको जस्तो जमाना हुन् त नै, अब बुढाबुढीको बोलचाल नहुने, सधैँ डराएर तापै हुने, थर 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 काम्ने, के कसले सम्झाउने, भलभली रो एक्लै वनपात जानु छ कि कता जानु छ।
तपाईँ र तपाईँको श्रीमानको उमेर कति फरक हो?
2 वर्षको।
ए त लगभग तपाईँको त जोडी मिल्याएर छ, नत्र पहिला पहिला त छोरी मान्छे 7-8 वर्षका, छोरा मान्छे 35-40 वर्षका नै देखेँ क्या मैले।
हाम्रो बाले त म बुढालाई दिन्न, आफ्नो दामल मिलाएर दिएपछि यिनको राम्रो हुन्छ, बुढालाई दिने होइन भन्नुहुन्थ्यो। म हाम्रो जम्मैलाई तिनटैलाई केटै केटैलाई दिनु, बरु बहिनीको अलि ज्वाइँ थोरै वर्षको।
तपाईँलाई अनि त्यो काफल गाडी त यहाँसँग केमा बोकेर ल्याएको थिएँ नि आमा त दुलै हुँदा?
डोला
डोला ल्याएको थिएँ। कहीँ हिँडायो कि हिँडाएनन्? कहीँ हिँड्न पऱ्यो कि परेन?
डोलाबाट डोली दिएको अरे, अनि अलि माथि ल्याएपछि बोके,
ए पछाडि बोकेर लिएर आए।
बोकेर ल्याए, अनि त्यहीँ रहेका ल्याएपछि अनि डोली यहाँ
ए ए अनि यहाँ ल्याएर भित्र्याएको घर कहाँ हो तपाईँको?
ऊ उतापट्टि घर छ नि बाटोमुनि, हेरी यहाँ धारा त्यहाँ हुँदा त्यो घर पुरानो त्यहाँ थियो, पुरानो घर घुमाउने घर थियो।
उतापट्टि। अँ अँ ए अँ कस्तो थियो नि अब त्यो घर? ए
घुमाउने के अरे नि कस्तो थियो, उहाँको घुमाउने घर हल्को थियो, यहाँको थ्याच्च परेको चाक्लो खोप्पै खोप्पा भएको बाहिर त्यस्तो थियो यहाँको।
अँ अँ अनि त्यो घर को को रहेछन् यहाँ त्यतिखेर?
त्यतिखेर साइला बाजे र साइला बाजे छोरा अनि जेठी बजे अनि हाम्रा बुढा, हाम्रो बुढाको बाबुआमा मरेका रहेछन्।
ए भनेपछि साइला बाजे बजैसँग बस्नुभयो रहेछ। ए तपाईँलाई तपाईँको बेलामा त दुलैलाई क्या आमा घरभित्र, त्यो घरभित्र लाँदा के गरेर लान्थे?
धान राख्ने, धानमा बत्ती बाल्ने यत्रो यत्रै पैसा त पिठाका बनाए है, पाला जस्ता बनाएर राखे।
अँ
अनि त्यहाँबाट त्यहाँ बत्ती राखेर भिजाएर बत्ती राखेर बाल्थे। अनि दुलै अघि अघि दुलहा पछि पछि एउटा छोड्ने दुलैले, अनि त्यो छोडेको चाहिँ दुलाले कुल्छ नि, त्यस्तो गरेर अनि भान्सा जान्थे। अनि बाटा यता बसेर दिदीबहिनीले बाटो छेउथे बत्ती लिएर, तामाका भाँडा बत्ती लिएर छेउथे। अनि त्यसरी नाउदै नाउदै गएर पस्ने,
अनि भित्र लहर
भित्र गएर भान्सा बस्ने। भान्सा बसेपछि अनि टिको टालो पहिला आमाले टिको लाउने, अनि अरूले अरू अरू आमाहरूले टिको लाउने, मुख देखाउने। अनि मुख देखाइसकेपछि पाथी ओर्ने भन्थे। पाथी भरेर अनि फेरि चोर्ने भनेर सिकाउँथे। कसार कसार चोर्थे। अब पहिल्यै चोर्न लगाएर नि फेरि कोही कोहीले चोरेछन् भने चोरे भन्थे है। त्यो पहिल्यै चोर्न सिकाएपछि त जानेनन् त नि जान्नेले त, नजान्नेले पो जानेनन्। अलि हुर्केर अलि बुद्धि भएकाले त चोर्ने रहेछ के अरे भन्ने भए, लौ चोरे भन्थे फेरि। अनि फेरि चुल्ठो जोड्थे क्या, यहाँ जिउतीले हे त्यो भान्सा, अनि चुल्ठो जोड्ने भनेर के के वाक्य भनेर त्यहाँ सासुबारीका कपालका राखेर अनि त्यहाँबाट उसको घिउको धारो छोड्थे।
तपाईँ
त्यस्तो गर्थे अघि त।
अनि मैले सुनेको त्यो एउटा धारो गयो भने सासु बुहारी मिल्थ्यो अरे, दुईवटा धारो गयो भने सासु बुहारी मिल्दैन थियो अरे।
भनाइ मात्रै हो बाबु, कोहीको दुईवटा हुन्थ्यो, कोहीको एउटै हुन्थ्यो।
त्यो हाल्ने मान्छे नि भर पर्यो त्यो।
त्यहाँ त्यो मेसो कता छ नि त्यो हात काम्यो भने यता जाने भयो उता जाने भयो कि त्यसो मिल्न त कसो हुन्छ बाबु, त्यो दोहोराको रगत कसै नि मिल्दैन क्या, जस्तै जाति भयो नि यति भित्र पेट त हुन्छ क्या, जस्तै मिले पनि
तर पनि फेरि त्यो तपाईँले भनेको कुरा सही हो आमा, जे भए पनि रगतै फरक भयो, पानी नै फरक भयो, ठाउँै फरक भयो, बानी व्यवहारै फरक भयो,
सबै फरक भयो। त्यो त आफ्नो बनाउन ल्याएको हो, सबै फरक।
उमेरै फरक भयो, अब त्यो त हुने नै भयो, तपाईँले भने साँच्चै हो। तर फेरि के रहेछ भने पहिला पहिलाका सासूहरू अलि रुखा कडा, बुहारीलाई मान्छे नगन्ने।
यसो अहिलेको जमाना नि दुखी दुखी भएपछि कदाउनै पर्यो है। अनि कोहीले अलि दया नदेख्ने, यहाँ दया नभएको, खाना पनि राम्रोसित नदिने, अब जस्तो छ घरमा उस्तै त पेटभरि दिनुपर्छ नि, मिठाई त पुगेन भने त जमाना दिन सकिन्छ नि, त्यो नि नदिएर कोहीले खान नपाएर रुँदै हिँड्ने।
आफूले खाएको त दिन सकिन्छ नि।
हाम्रा बुढीमाउले दिनुहुन्थ्यो। अब घरमा जस्तो आफूले सन्तोष मान्नु पर्यो, कस्तो छ जमाना जस्तो छ उस्तै दिन्छन्, त्यो सन्तोष मानेर खानु पर्यो, दिएनन् भन्न नि हुँदैन। अनि अब कोही खाइ खाइ खाएन भन्ने हुन् कि, कोही नदिने हुन् कि, बरु हाम्रो बुढीमाउले मोही सारेर खान दिनु हुँदैन थियो।
ए, किन आमा त्यो?
खै किन हो त्यो खाएको हात भनेर हो कि के हो। अनि दुध सितिमिति नदिने, अब नछुने भयो बेलामा दुध त्यत्र भाँडाभरि दुहेका छन् भने दुध नदिने।
ए। अनि त्यो भान्सामा पकाउँदाखेरि पनि अनि खाना दिँदा पनि फेरि फरक हुँदो रहेछ नि त्यतिखेरको चलन। त्यो चौकामा बसेर अनि बस्न नपाइने, एउटा साडीलाई बाँधेर अनि उभिएरै दिनुपर्ने।
उभिएरै दिनुपर्ने, एउटा सारी मात्रै काँधा राख्नु थियो कि यसरी बेर्ने, उभिएरै दिने, ठाउँ ठाउँको चल्थ्यो।
अँ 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 यहाँ पनि त्यस्तै थियो आमा?
हाम्रो यहाँ त उभिएर त दिनु परेन।
ए
यो त बुढाकोटतिर थियो अरे नि त्यस्तो उफ्रेर उक्लने अरे भान्सा।
अँ अँ अनि त्यो पनि फेरि बुहारीलाई त कहिले पनि दिनै त्यो चौकै जान नदिने, बुहारी त उही ढोका छेउमा बस्न पर्ने रहेछ। त्यो छोराहरू चाहिँ अलि माथि बस्ने, श्रीमान अलि अलि कर्मकाण्ड गर्ने मान्छे चाहिँ चौका बस्ने, त्यो विभिन्न प्रकार हुँदो रहेछ क्या त्यो पनि।
हाम्रो त त्यस्तो माइत नि थिएन।
अँ
हाम्रो बाले पूजा गर्नुहुन्थ्यो है, पञ्चाङ्ग पूजा गर्ने, अब सबै थोक ज्ञान ध्यान गर्नुहुन्थ्यो।
उम्,
त्यस्तो अरे नि त्यस्तो गर्नु हाम्रो बाले। अनि पछि भाइ बाहिर बाहिर हिँड्न लाग्यो, अनि त्यो भाइ आयो, अनि त्यसलाई गोदान गर्ने भनेर लाउनुहुन्थ्यो।
उम्, उम्,
यसले कहाँ कहाँ खाइछ क्यारी छ भन्ने।
उम्,
भाइले भन्थ्यो मलाई मन्दिर ल्याउनुहोस् आमा चौका, म बाको भान्सा छुन्न भन्थ्यो।
उम्,
2-4 वर्ष त गोदानहरू लाउनु त्यस्तो, नत्र त यस्तो उस्तो त हाम्रो बाले भन्नु भएन।
उम्। तपाईँलाई त्यो
हामीले अब हामी कन्याउँदा नि है पकाउन आमा अब यसरी पकाउनु पऱ्यो, बिहान उठेर मुखारी हेर्ने, मुख धुने, पाखुरा खुट्टा धुने, अनि अर्को कपडा फेर्ने गरेर पकाउने भन्ने, दाल नखाने है।
अँ, उम्, उम्,
चोखो भात र तरकारी खानुहुन्थ्यो।
तपाईँलाई यो बिहा र यो घर आएपछि क्या आमा, भोलिपल्ट बिहान उठेर हेर्दा यो ठाउँ कस्तो लाग्थ्यो नि?
कति नरमाइलो लाग्छ, खाल्टो खनेर भित्र पसे जस्तो। अचेल यहीँ कति रमाइलो लाग्छ, बसिराखियो। उताको त नरमाइलो लाग्ने हो नि पहिला त एक दुई वर्ष त।
अनि दुराने कति दिनमा जानुभएको थियो?
खोइ कति दिनमा गयो,
ल जति दिनमा गयो नि त दुराने गयो, गएर बाआमालाई भेट्दा मन कस्तो भएको थियो नि?
खुसी भयो नि, कतिखेर पुगौँला भनेर दुगुरियो नि।
अनि दुरानेबाट फेरि अनि उही नियमित घर धन्दा गर्न परिहाल्यो आएर।
पऱ्यो
कतिको दुःख गर्नु पर्यो आमा अनि?
दुःख त कति हो कति नि, कहाँ कहाँ ताला पुग्नु पर्थ्यो दाउरा बोक्न। यत्रो वन भयो नि थिएन वन, अचेल तिनतिर छ वन, कसले काट्ने हो? पछि जोरियो आफू, अब यस्तो भइयो कसले काट्ने? एउटा त बुहारी गएर काट्दैछ अझै त, अब त्यही भएर छ बुहारी। त्यो माइलो हो शिव, ठुलोमा तिते पानी छ, त्यही त्यहाँ बसै छ त्यति एउटी र त्यसैले काट्छ।
तपाईँ त्यो बुहारी हुँदा बिहान कति बजे उठेर के के काम गर्नुहुन्थ्यो आमा?
ए बाबु उठेरको त भन्नु हुँदैन रातभरि। अब अघि त्यस्तो ऐनामा दुध त पाप उतै पकाएर खाने चल्ती नै, चुलोमै पकाउने, अब दुईवटा मुख भएको चुलो है माटाको। अब त्यो भाँडा माझ्न पऱ्यो, त्यो चुलो जम्मै लोटाइ पोताइ गरेर फेरि पोत्न पऱ्यो, पुत्न पऱ्यो जम्मै। अनि त्यति हेरेर बेलुका कथेर खाइयो छ, अनि त्यति हेरेर अनि बल्ल सुत्यो। यसो सुत्यो अनि ल धान कुट्न उठ्नु पऱ्यो।
त्यो आफै उठ्नुहुन्थ्यो कि अरूले उठाउँथे?
कहाँ पहिला त कहाँ आफै उठ्ने नि। अनि यो धान कुट्न गयो, त्यस्तै बुढीमा हुनुहुन्थ्यो है, कुट्न हाल्नुहुन्थ्यो। मैले त ढिकी उचाल्न नसक्ने उहाँ एक्लै के। अनि कुट्न लाग्यो, उम्नी भएन केटकेटी भएपछि, अब बेलुकै छ के अरे, झुप्प झुप्प हुँदो रहेछ। अनि बुढीमाउले टाउका लुँडीले ठ्याक्क ठ्याक्क हिर्काइदिने क्या, अनि झ्यास्स बिउजियो। अनि हिर्काउनु छोडेपछि घरिघरि त उम्मिएन, घरिघरि त उम्मियो, ट्वाक्क ट्वाक्क टाउका हिर्काइदिनुहुन्थ्यो।
अनि कोही कोही ठाउँमा त फेरि सासूहरूले गएर ढिकी बजाएपछि मन आत्तिँदै चाहिँ उठ्थे बाबु भन्ने आमाहरू पनि भेटिन्छु क्या मैले।
त्यो त पछि पछि हो, पछि त हामीलाई पनि त्यस्तै भयो। हाम्रा त बुढीमाले त उठाउनुहुन्थ्यो, उठ यसैलासम्म उठ्थिनँ अरे त अबेला भइसक्यो भन्ने, तिन तर यति तेर्सिएका छ है। अनि उठ्यो अनि कुट्न हाल्ने बोलाइदिनुहुन्थ्यो। आफू अगेरै सुत्नुहुन्थ्यो के अरे, आफूले धन्न अरे अरेर अबेला सुत्यो। अनि त्यहाँबाट अब झ्याप्प भर्खर निन्द्रा लाग्छ, अनि बल्ल बल्ल कहीँ कहीँ हेर्दै हेर्दै उठ्यो र कुट्न हाल्यो। पिन्न पऱ्यो, कुट्न पऱ्यो, रात त कहाँ सुत्न पाइयो र, यसो आँखा जोर्ने हो।
त्यसरी राति सुत्न पनि नपाउँदा, राति भनेर आराम गर्न पनि नपाउँदा कहिले कहिले मन दुखेर क्या आमा, किन छोरी भएर जन्मेछु, छोरा भएर जन्म नपाए त म पनि मेरै बाउको सम्पत्ति रजाइ गरेर बस्थेँ नि भन्ने सोच आउँथ्यो आउँदैन थियो?
हो नि, किन नआउने? कति रुँदै कुट्दै नि अरियो, निन्द्रा लागेको छ झ्याप्प झ्याप्प, नकुटी नहुने, लुँडी लाउनु पऱ्यो फेरि, रुँदै कुट्दै। अब अलि उमेर नहुने त रुँदै कुट्दै।
हिजै एउटा आमा भेटेको थिएँ क्या मैले, श्रीमानले एकदम पिट्नु हुँदो रहेछ। अनि श्रीमानले पिटेर रुँदै ढिकी कुटी थिएँ बाबु, त्यही बेला भाइ आयो, कस्तो मन चिरियो कस्तो मेरो, त्यो भाइलाई देखाउन्न भनी थिएँ, त्यो देख्यो भाइले।
आँसु आइहाल्यो नि त्यो देख्ने बेला।
त्यस्तो भएर एकदमै म त्यो कुरा कहिल्यै बिर्सन सक्दिनँ भन्नुभएको थियो क्या आमाले।
कोही कोहीले पिट्थ्यो भन्थ्यो हाम्रा नि कोही कोही बेला त यसो थप्पर लाउने।
तर पहिला पहिला चाहिँ सासूहरूकोसँग डराउनु पर्ने, श्रीमानसँग डराउनु पर्ने, आमाहरूले भन्नुहुन्छ क्या, श्रीमान भित्र गए बाहिर निस्कन्थे, श्रीमान बाहिर गए म भित्र जान्थेँ।
हिँड्न ला गोडा लटपटिनी, शर्म लाउने, धेरै शर्म लाउने, मुख आएर बोल्नु छैन, चाल्नु छैन।
अनि अर्को एक थरी आमाहरू पनि भेटिन्छु क्या आमा, श्रीमानको खुट्टाको गोडाको जल खान नपाएर एक हप्तासम्म भोकै बस्न परेको थियो बाबु भन्ने आमाहरू पनि भेटिन्छु। तपाईँलाई त्यस्तो परे परेन आमा?
मलाई नि कोही दिन एक दिन कोही कोही दिन त पर्यो पर्यो, कोही कोही दिन त।
अहिले त हेर्नु त त्यो चलनै उल्टो भइसक्यो।
अचेल त कहाँ छ त्यस्तो र। अब हामीले अरू तिमीले अरू, हामीले अरूको तिमीले अर्न नि हुन्छ भन्छन्, भाँडा नि मजाउँछन्। एउटा हाम्रा छोराहरूले भाँडा माझेको देखेको छैन,
होइन, यो तपाईँको घरमा मात्रै होइन कि यो समाजमै यो प्रकारको भइछ अहिले चाहिँ।
जम्मै समाजभरि छ। हाम्रा त भएको छैन यति, हाम्रा मान्दैन कुनैले नि।
यो कोही कोही आमाहरूले भन्नुहुन्छ अहिले महिलाहरू अलि बढी छाडा भए, यति धेरै छाडा भएको नराम्रो हो भन्नुहुन्छ।
हो नि, छाडा भए राम्रो खोइ चोखो पनि हुन्छ हुँदैन भने यस्तो। हामी अघि अर्का मुखा अब छोरा मान्छेको मुखतिर हेरेर नहाँस्ने भन्थे बाबु। अचेल त ओहो हाँस्ने नाच्ने गाउने तमासा त्यही नि। अब राम्रै सोझै मन हुनेको त केही छैन है, राम्रै चोखै छ, कोही कस्तै छन् कोही कस्तै छन्।
तपाईँको बेलामा तिहार जेठाजु देख्यो भने पनि टाउका छोप्नु पर्ने।
ल टाउका थोप्नु पर्ने, अनि फेरि मुखतिर हेरेर बोल्न नसकिने, बोलेपछि यसरी बोलाएपछि हजुर भन्ने, त्यति।
अनि अब अहिले त हेर्नु त बाहिर निस्कँदा नि बार्न छोडिसक्यो आमा, यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
घिन लाग्छ बाबु, अब हामीलाई त क्यार नि घिन लाग्छ। अब हामीले त कहिले नुहाइयो पनि अघि, बरु उठेर नुहाएको चोखो हुन्छ र्याली भनेर नि नुहाइयो, लुगा जम्मै फेरेर अर्का लुगा फेरेर त्यसो गरेपछि केही छुतछात भयो नि पाप हुँदैन। त्यो त जम्मै बिहोर्ने आफूले हो क्या, अरूले त होइन। त्यो छुत्त छात्त गरेर दिइरहन् तिनैले बिहोर्ने हो, त्यो खानेलाई त केही नै हुन्न बाबु। त्यही एउटा अब आफ्नो मन किलकिल हुने हो, नत्र त्यो जम्मै दोष जति त्यही नछुने उनीलाई हो।
यहाँ त्यतिखेरका आमा अलि दुःख यहाँका मान्छेलाई, तपाईँलाई मात्रै होइन कि अरूलाई पनि यहाँ दुःख के थियो यहाँ बढी,
सबैलाई दुःख दियो।
अलि बढी यो कुरा दुःख थियो भने जस्तो क्या, कहीँ गामबेसीको टाढा, कहीँ दाउरा घाँसको टाढा।
गामबेसी त यही हो, हाम्रो बारी माथि छ, खेत त्यतै पारी छ, दाउरा बोक्नु पर्यो। हाम्रो यहीँ यही काममा नि कोही कोहीले मात्रै उँधो दाउरा बोकेको, अरूले बोकेनन्। एरिया यतापट्टिकाले बोकेनन्, यताकाले नि कोही कोहीले बोके। अनि पछि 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 अब यो वन किनियो, अनि यो घर नि किनेको हो यहाँ, यो किनेको होइन, यो त बनाएको, यहाँ अर्को थियो क्या, तिनैको थियो, बहिनीको किनेको, बहिनी मधेस गई, अनि त्यहाँबाट किनेर यताको किनेर बसेको।
ए यो ए ए
पुरानो घर त उयो, ऊ घर अघिको घर भत्कामा हामीले बनायौँ त्यस्तै
ए त्यो घर अहिले माइली छोरा भन्नुहुन्छ, यो कान्छाको।
यो कान्छाको। अनि त्यो घर हुमाउने घर बनाएको थियो, अनि त्यो घर फेरि भत्कायो छोराले र फेरि बनायो।
ए
हामी यता सरेसी बिहारको त्यसको पनि
ए
ठुलाको उतै बाले अर्न, अनि बा बित्न, अनि त्यो शिवको यतै अरियो, सानाको नि यतै अरियो। हरि भगवान् हरि हरि।
जीवनलाई फर्केर हेर्दाखेरि क्या आमा, आफ्नो जीवन कतिको दुःखमा बिते जस्तो लाग्छ कि सुखमा बिते जस्तो लाग्छ?
हजुर अब त सुखैमा बित्यो नि बा, यही हिजो हेर्दा त दुःखैमा बित्यो नि, दुःखै बित्यो, दुःखैले बित्यो जीवन।
हिजोलाई हेर्दा, हिजोलाई छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो 4वटा छोरा एउटी छोरी,
भनेपछि 5जना जन्माउनु भयो। हुर्काउनु पनि 5जनालाई हुर्काउनु भयो, भनेपछि 4वटालाई हुर्काउनु भयो।
एउटा त
5जना जन्माउनु भयो, 4वटा हुर्काउनु भयो।
होइन हुर्केर यो पहिलाकी छोरी हो, 3 वर्षकी भएपछि गएकी हो, अनि 6-7 वर्षमा ठुलो चाहिँ छोरो जन्मियो, अनि शिव जन्मियो। अनि त्यो शिव विष्णुदेखि मुनि एउटा त्यो हुर्काइन, अनि शिव भयो, अनि शिव मुनि यो सानो भयो।
अहिले 3जना मात्रै हुनुहुन्छ?
अहिले त्यो साना मुनि एउटा गयो, अहिले 3जना मात्रै छन्।
ए ए तपाईँको बेलामा त पेटमा बच्चा हुँदाखेरि क्या आमा, म दुई जिउकी छु भनेर कहिले सुखले बस्न पाउनुभयो कि पाउनु भएन नि?
कठै कहाँ बस्न पाउनु भयो, जतिखेर नि आतुरी छ, जतिखेर नि चिथरी नै पऱ्यो, जतिखेर नि बारी नै बोक्नु पऱ्यो, माथि बारी छ, त्यो बारी नै कमाएर खानै पऱ्यो के अरे, मोल बोक्ने। अब मकै भाँच्ने टाइममा मकै भाँच्नु पऱ्यो, ढोल घाँस सबै काटेर बोक्नु पऱ्यो ओह्राला। कहिले आज सुख अब भयो भनेर माइत गयो भने बसियो होला, नत्र त्यति
सुत्केरी भएको बेलामा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि आमा तपाईँको बेलामा?
कठै के भित्र आउने, यसै एउटा यसै लुगाको बनाएको हो कि त्यस्तै तसना हो कि थाउनु हो कि के हो।
त्यो बेलामा खानेकुरा के खानुहुन्थ्यो नि?
उन त अब कपडा प्रशस्त हुँदैन थिए त्यो सुत्केरी भएको बेला। सुत्केरी भएको बेला त अब झोल भात खाइयो नि।
अनि त्यो सुत्केरीले बार्न पर्ने के के चलन हुन्थ्यो आमा त्यहाँ त्यतिखेर?
अघि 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 कहीँ कुनै बस्ने कसैलाई नछुने, छोरछोरी जान लाग्यो भने छोरछोरीलाई लुगा फुकाएर सानो सानो रहेछ भने लुगा फुकाएर पठाउने, मानेछ भने छुनै नदिने क्या। अनि गए पनि हेर्ने हेर्थे नाङ्गै भए पनि त्यस्तो थियो। छोइन्छ सबै थोक
अनि न्वारन गरेपछि पानी छोसी काम गर्न कति दिनदेखि त थाल्नुभएको थियो नि?
12-13 दिनदेखि।
अब पहिला त 15 दिनमा छोइयो, अनि त उही नरानका दिन चामलको मय देउछु बरु मुन्सीको मुढा देउथिनँ बाबु, किन होला?
भनेपछि टाढाको नदेख्ने?
नजिकै त देउछु, त्यतातिर भएपछि अब यिनै छोरछोरीहरू यहाँ वरिपरिका नातिहरू छोराहरू आयो भने कोहीलाई चिनिहाल्छु, कोहीलाई वहीँ गएर यसरी हेर्नु। यसरी पसिना आए आँखाभित्र पसे अनि घाम नभएपछि त हालिदिउँछु।
यो घाममा अलि आँखा गाह्रो पनि हुन्छ। हुन्छ त नि आमा, तपाईँका यत्रा 84 वर्षका कुराकानी एकछिन आमा छोरा यहाँ बसेर गफ गरेर त के सकिन्थ्यो। मैले के के कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई चाहिँ खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई नि खुसी लाग्यो नि बाबु। अब यस्तो यो कहाँ के देख्न पाइन्थ्यो र? अब कहाँ हो कहाँ हो तिम्रो घर, यहाँ आएर बोलेर आमा यस्तो उस्तो भनेर सबै थोक सोधेर सबै बात भनेर त्यस्तो खुसी लागेन।
हुन्छ, खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
म खुसी।
तपाईँको स्वास्थ्य पनि राम्रो होस्, म भगवान्सँग कामना गर्छु।
हजुर,
आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
आशीर्वाद, शुभ आशीर्वाद छ बाबु तिमीलाई। कहिल्यै दुःख नपरुन्, हिँड्दा ठेस नलाओस्, नुहाउँदा केस नझरुन्, भगवान्ले रक्षा गरून्, जवान केटकेटीहरूको सबैको जय जय राम्रो होस्।
हस्, आजलाई छुट्टी आमा, नमस्ते।
म ल त नि बाबु, अब यस्तो गरेर बात मारेर यस्तो भएपछि त म त खुसी भएँ नि बाबु।